उहाँ स्वतन्त्रमा आउनु भएको छ है, डाक्टर पुन स्वतन्त्रमा आउनु भएको छ, तर डाक्टर पुनले जितेर गएपछि घन्टी बजाउँछ, यो रास्वपामा जान्छ भन्ने यो तपाईँले आरोप सोध्नुहोस् होइन, जेसुकै सोध्नुहोस्, यो ठाउँको मान्छेको यति एउटा क्वेसन छ, डाक्टर महावीर पुन होइन स्वतन्त्रबाट लडेर गयो भने पनि खुट्टा नकमाइकन ऊ चाहिँ स्वतन्त्र रूपले यो ठाउँको काम गरोस्, काम गर्नुपर्छ भन्ने चाहिँ एउटा यहाँको जनमानसिक गुनासो भनौँ न, युवा यहाँको बुढाखाकाको छ। अरू मेरो क्वेसन केही छैन, एउटा क्वेसन चाहिँ यसलाई चाहिँ प्रश्न पारिदिनु भनेर चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
लो अहिले भनिसकेँ त मैले, म त राजनीति गर्ने पार्टीमा लाग्ने मान्छे होइन, म त स्वतन्त्र मान्छे हो। किन स्वतन्त्र बसेँ भन्दाखेरि म त समाजसेवा गर्ने हो। 71 वर्षसम्म त समाजसेवा गरेँ, आफ्नो केही काम गरिनँ। अब मर्ने बेलामा के गर्ने हो? जागिर खाने पनि भएन, के अलि पछि जागिर खाने, 78 वर्ष पछि जागिर खाने त कुरा आएन। त्यसैले म समाजसेवा भएको हुनाले, समाजसेवा गर्ने मान्छे भएको हुनाले म चाहिँ पार्टीमा लाग्दैन भनेर अहिले नै मैले भने। किनभने पार्टीमा एक समाजसेवा गर्ने मान्छे पार्टीमा लाग्ने होइन। कसैलाई समाजसेवा गर्ने मान्छे छ भने उसले सबै पार्टीलाई बराबर हेर्नुपर्छ, बराबर हेर्ने हो। कसैलाई काखा कसैलाई पाखा गर्दैन, सबै पार्टीलाई म बराबर दृष्टिकोणले हेर्छु। कोही पार्टीको विरोध पनि गर्दैन, कोही पार्टीलाई अन्धभक्त भएर समर्थन पनि गर्दैन। राम्रो काम गर्ने छ भने समर्थन गर्ने हो, नराम्रो काम गर्छ भने विरोध गर्ने हो। त्यसैले चाहे रास्वपा होस्, तपाईँहरूलाई रास्वपादेखि साह्रै डराएको छ भने, डर लागेको छ भने होइन, अथवा अर्को कुनै पार्टीसँग डराएको छ भने किन डराउनु? उनीहरूले राम्रो काम गर्छ भने मैले उनीहरूलाई समर्थन गर्छु। एमाले राम्रो काम गर्छ भने एमालेलाई म समर्थन गर्छु। काङ्ग्रेसले राम्रो काम गर्छ भने स्वतन्त्र भए पनि उनीहरूलाई काम गर्छु, र फेरि उनीहरूसँग मिलेर काम गर्छु क्या। म त्यस्तो झै झगडा गर्ने झगडालु मान्छे छैन, जोसुकैसँग पनि मिल्छु राम्रो कामको लागि।
अरू पार्टीको त होइन, यो घन्टीमा जान्छ भन्ने कुरा भयो के।
राम्रो कामको लागि म राम्रो कामको लागि
डाक्टर महावीर पुनलाई घन्टीमा जान्छ भन्ने धेरैको एकदम डर छ, घन्टी घन्टी
यहाँ धेरै जान्छ भने घन्टी घन्टी भन्ने शब्द हो।
तर यो धेरैको होइन, केही व्यक्तिको होला, धेरैको चाहिँ जान्न भन्ने पनि छ, फेरि त्यस्तो विरोध छैन।
भन्ने भएको छ। यो चाहिँ जनतालाई क्लियर, यो चाहिँ क्लियर गरिदिनु पर्यो नि त।
त्यही त मैले भने, म त स्वतन्त्र व्यक्ति, म कोही पार्टीको पुच्छर चाहिँ हुन्न क्या। कोही पार्टीको, कुनै पार्टी अहिलेसम्म भएका कति पार्टी छन् कुनै नेपालमा है, अब ठुला ठुला पार्टी, कोही पनि पार्टी।